है। के छ त विचार? हान्ने ट्याटु नाइ रे। हेलो ब्रो, अनुहार हेर्नु,
नखिच नखिच, कतै नहाल, नखिच।
यस्तो बलवानको अनुहार त यस्तो भएको छ।
नखिच न त।
खिच्छु नै, अहिले त कराउनै सक्दैन रिसाएर।
अनि कतै नहाल है।
कति घन्टा लाग्छ अझ? त्यत्रो बाँकी छ।
तिमी पेन ह्यान्डल भयो।
यता हेर न।
मैले पानी टन्न खाइसकेँ भन्नुभएको छ क्या मलाई। खानै मन छैन, मन छैन।
Having fun with his pen. Break भएको छ भएको छैन?
No pain, no pain.
है, ब्रेक भएको छ कि छैन भने अघि आएदेखि कन्टिन्यू गरे गरे हो।
पछिहरू मजा आउँछ नि।
होइन, 5 मिनटको ब्रेक।
5 मिनट।
ब्रेक गरेर फेरि हान्दाखेरि झन् दुखे जस्तो फिल हुन्छ,
त्यही भएर कन्टिन्युटी हाने हाने गर्दा हुन्छ। रेस्ट पाउँछ नि त एकछिन।
झन् दुखे जस्तो हुन्छ क्या। अनि
त्यही त, रेस्ट पाउँछ नि त एकछिन, त्यही भएर झन् दुख्छ क्या।
तातो तातो भएपछि
दामी भएको छ, दामी।
पक्का
कस्तो उसले ढाँट्छ त।
अगाडि भन्दा दामी
यता हेर्न, यस्तो किचकिचे मान्छेले ढाँट्छ त।
हो।
हेर्न फर्केर हेरे।
कतिसम्म सक्यो भनेर त्यो के के गरेर कतिसम्म सक्यो भनेर
तर साँच्चीकै दामी भएछ। सेड कहिले हान्ने अरे?
चेक
पछाडिको त अझै गर्दैछ देखेन, त्यही भएर त म त दुखिरहेको हो।
बुझेँ, अगाडिको तिमीले कहिले सोधिदिने?
कहिले सोधिदिने?
एक दुई वर्षपछि ब्ल्याकआउट हानिदिन्छु भने,
बाउलाई के हो यो?
उसको चाहिँ कहिले सोधिदिने रे?
1-2 वर्ष चाहिँ ब्ल्याकआउट हानिदिन्छु अरे। ल, म त 1-2 वर्षपछि।
एक दुई वर्षपछि ब्ल्याकआउट हानिदिन्छु भने खुट्टा सबै
किन?
किन यो टाइम भएको
त्यो त राम्रो भएछ त अनि।
हेरौँ के बुझ्छ हुन्छ सकेसम्म। म त पहिला ब्ल्याकआउट हानेर व्हाइट ट्याटु गर्छु भने त हो किन
ट्रायल गरेर आयो।
चलेन, राम्रो भयो भने ठिकै छ। केही टाइमसम्म भेरिएसन पनि हुन्छ। 10 वर्षसम्म त कसो चेन्ज गर्नु मन नलाग्ने भन्ने सोचेको।
I wish म यस्तो ट्याटो हान्दैछु नि, 10 वर्ष मात्रै होइन, मलाई लाइफ टाइम चेन्ज गर्न मन नलागोस्।
स्केलिङ गरिरहेको छ, फिसको स्केल्स गरिरह हो, के गरिरह?
वेब टाइप यहाँनिर यहाँ दुखिरहेको, त्यहाँ माथि आएपछि
भरिरह कलर, ब्ल्याक कलर, सुई सुई।
कस्तो दुख्यो
दुखाइ कस्तो हुन्छ थाहा पाइस्?
होइन, योभन्दा धेरै त मेरो माइग्रेनको पेन हुन्छ।
त्यसो भए सर नि त, के को ऐ ऐ भनेर त।
तर माइग्रेनको स्पाइक हान्ने छोड्ने, स्पाइक हान्ने छोड्ने हुन्छ, त्यो त कन्टिन्यू झैँ गरेर जस्तो हुँदैन।
माइग्रेनको पेन, खुट्टाको पेन यस्तो गाह्रो हुन्छ। मनको झन् कस्तो गाह्रो हुन्छ होला सोच।
त्यो अहिलेसम्म भएको छैन तँलाई, बिस्तारै बिस्तारै हुन्छ त्यो नि।
हुँदैन।
हुन्छ बाबु, मजाले हुन्छ।
I don't give
त्यति बेला थाहा हुन्छ you do give or you don't give भन्ने,
यस्तै आयो नि, यस्तै हुन्छ है।
होइन? त्यति बेलै थाहा हुन्छ you give or you don't give भन्ने। I don't give.
I wanna be that cool uncle who has everything but no girl भने जस्तो हो क्या। Who has everything but he's single for his life वाला क्या। मतलबै नभएर के बसेको त्यति हो। कति मजा आउँछ लाइफ त्यति भएपछि। मलाई यो त्यो किटकिट झगडा पनि चाहिएन।
त्यही भएर किन घरिघरि किस किस गर्छस् त?
केटीसँग पो गर्थेन त।
अनि
तिमी त दिदी हो नि त।
होइन होइन, किस किस के कुरामा गर्छस् भन्ने सोध न। तेरो साथी छैन कोही?
कसको छ?
मेरो
ए
किन किस किस गर्छस् त?
तिम्रो छैन साथी कोही?
तिमीलाई चाहिँ
उसलाई भने उसको लागि
धेरै सुनिन्छ यार आज।
हिजो थियो,
के छैन, तेरो त्यो सुन्नेको जत्रै हुनुपर्छ खुट्टा, अनि राम्रो देख्छ।
त्यो तलपट्टि हिजो हानेको क्या, अनि आज ब्रेक गरेर आज हान्दाखेरि लास्ट दुखिरहेको क्या, त्यो भएर।
हिजो पनि घाउै भयो नि त।
हिजोको गाउँमा आज हान्दाखेरि दुखिरहेको कि।
नाइस चिल। कति न हामीले जबरजस्ती ल्याएर थोपारेर हान ट्याटु हान भने जस्तो कुरा गर्ने यार यसले अहिले आएर।
राम्रो राम्रो
वान्स मोर, तिमी धेरै नै तारिफ गर्यौ क्या।
राम्रो राम्रो छ, राम्रो। Is a good artist.
तिम्रो एउटा भोइस रेकर्ड चाहिरहेको थियो मलाई।
राम्रो चिजको त कदर गर्नु पऱ्यो नि त।
मेरो मात्रै हो नगर्ने।
तिम्रो एउटा डायलग रेकर्ड गर्नुपर्ने थियो तिमीले, तिम्रो आउट अफ the camera यो त भन्दैन।
नभनिकन उसले भोइस कसरी दिन्छ त?
भिडियो खिचिरहेको छ, त्यही भएर भन्दैन।
ए ल क्या बाटो क्या।
मेरो हानेको नराम्रो, म नराम्रो भन्छु।
म हाल्दिनँ त्यो भिडियो खिचेर, ल भन। अहिले खिच्न भन्दा रहेछ भन्न त। यो गाइस कहिले सकिन्छ थाहा छैन।
हान्नु पर्ने
ल गुड आर्टिस्ट। ल यो ट्याटो स्टुडियो कति लामो रहेछ, मान्छे कहिले सकिँदैन भन्ने होला। यहाँ हेर न, यहाँबाट खिच्न सुरु गरेँ होइन, यहाँबाट सुई आयो होइन, सकिँदैन त अझै, खै अझै आइपुग्दैन त। ल बल्ल सक्यो।
त्यो बनाएर कस्तो साह्रो बनाएर प्यानोरामा खिच्न एउटा
खुसी पनि रहेछ।
यसले कस्तो मजा आउँछ भिडियो हेर्न।
आमिर खानको रङ्गिला हेरेको छ?
छैन
छैन? 5 स्टारमा लिएर जान्छ क्या हिरोइनलाई। 5 स्टारमा हिरोइनलाई खाना खुवाउनु लिएर जान्छ क्या। तोर्खा जस्तो लगाउनु हुन्छ क्या, त्यो टिकट ब्ल्याक गर्ने आएर हुन्छ क्या। फर्स्ट टाइम 5 स्टार सिकाउनु तोर्खा पनि चल भन्नु सर एसी अनि तो इधर घुमा न।
यो हाने देख्दा त होइन, मलाई कस्तो ट्याटो हान्ने मान्छे बनाऊँ बनाऊँ जस्तो लागिसक्यो।
किन
क्या मजा आउँछ होला क्या त्यो चलाउन।
निश्चलले खुट्टामा अहिले हाम्रो दुखिरहेछ भनेर उसलाई ट्याटु हान्नु न्यु खोज्यो नि हानिदिइहाल्छु भनेर अहिले खुट्टामा ट्याटु हानिदिन्छु भन्छ खुट्टामा। थाहा छ नि मलाई तिम्रो इन्टेन्सन के हो। नसिक है, नसिक।
किन तिमीलाई नै पर्छ भनेर टेन्सन भयो होला उसलाई चाहिँ।
अँ
इङ्कै नछोपिकन क्या ट्याटु पनि।
मलाई त्यति राक्षस सोच्दो रहेछ नि र त यिनीहरूले।
छैन, निश्चललाई खुसी बनाएर दुख्यो भनेर नि त हँसाइदियो क्या। दिमाग डाइभर्ट गर्यो।
Happy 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 happy. यो मोबाइल टक्क झरेर त्यहाँ लाग्यो। होइन होइन,
फाइनल डेस्टिनेसन फिल भयो। जे पनि क्या फाइनल डेस्टिनेसन। अस्ति त्यहाँ हामी त्यो साथी सरोज र म बसिरहेको थियो गफ गरिरहेको थियो। त्यहाँ एउटा ट्याक्सीको चाहिँ त्यो टायर पङ्चर रहेछ, अनि खोलेर चेन्ज गरेको थियो कि हामी यसरी बसिरहेको थियौँ, टायर ठ्याक्कै यतापट्टि घुमाएर ह्यामर यसरी ट्याङ हालेर निकाल्दै थियो कि। अन्त यस्तो हेऱ्यो, हामीले अस्ति भर्खर हेऱ्यो नि त फाइनल डेस्टिनेसन, दिमागमा त्यसको ह्याङ यता हेर्छ सरोज यता उछिटेर आएर लाग्न सक्छ।
तर दामी हो नि त्यो मुभी, मान्छेको दिमाग त भुटिदिन्छ एकछिन हो कि क्या हो भनेर। तर I believe पानी परेर रुज्यो, हामी एकैछिन यहाँ आउँदा।
मैले एउटा भिडियो हेरिरहेको थिएँ कि रिसेन्टली, यस्तो एउटा ट्याटु हानेको थियो, मलाई कराएको थियो कि बिचरा।
मेरो साथीले सुनायो क्या,
ढाडमा नभए त्यसले यत्रो ठुलो क्या विङ्सको पिस।
त्यो मेरो साथीले सुनायो क्या, छातीमा चाहिँ गर्लफ्रेन्डको नाम लेखेको थियो पहिला होइन, अनि बिहे पछाडि बुढीले किचिच गरेर मेटाउन आएको अरे क्या। मेटाइदियो भाइ यार, कति किचिच गरे बुढीले भनेर। ऊ चाहिँ पहिला यसो दादा टोपी गुन्डा होइन त्यो थियो अरे, आएर एक लाइन मात्रै सर यसरी तानेको अरे होइन। ओ भाइ भयो यार, यो त खुकुरी हान्यो भन्दा दुख्दो रहेछ, ल अरू पैसा भनेर 1000 रुपियाँ तिरेर गएर क्या, एक लाइन मात्र हानेर,
काटेर।
एक लाइन मात्रै टक्क यस्तो तानेर ताने मात्रै
वाह,
मेटाउनु भने त्यो ब्ल्याक कलर चाहिँ हालिदिने भने कि लेजरले रिमुभ गर्ने?
अरू केही कभरअप गर्ने होला नि, कभरअप हान्ने होला।
ब्ल्याक
ब्ल्याक कलरले कभरअप गर्ला नि।
त्यो कभर गर्ने के भनेर लाइन मात्रै तानेको, खुकुरी हान्यो भन्दा दुख्दो रहेछ भाइ यो त भनेर गयो।
खुकुरी हुँदैन, झट्ट लाग्छ, थाहा नै हुँदैन।
10 आन्सरै आएन।
It is unbearable out here.
मजा आयो। के गर्नलाई?
How much time?
We can go till here if you want. Another session we can take later on as well.
कस्तो मजाले पढ्दै।
We'll try to push as much today we can.
या ठिक छ।
I thought like rather than pushing this, you'd like to do detailing of fish first, the black fish.
The blackfish rather than this.
I thought you'd do that.
No, I thought I'll complete it from the bottom.
Okay, that's okay. That's okay.
No worries. It's the same thing.
Just do it. I don't mind. Just do it.
Please just complete it. भन्नु मात्र बाँकी छ उसले।
But pain is beautiful.
Beautiful, is very beautiful.
How is pain not beautiful?
Sometimes pains are beautiful. Pains are beautiful.
I feel like I'm married with pain.
Just marry with pain, don't marry with him. Because he is the one who's giving you pain. होइन
Correct.
कसैको बाउले छोरी दिन्छ भने बाउसँग थोरै नै बिहे गर्छ, छोरीसँग बिहे गर्छ।
वाह, ह्युमर, यो हिजो ह्युमरको नि कुरा आएको थियो
कोही रहेछ किन रिस्ता बुवा अङ्कल तपाईँले मलाई छोरी दिनु, तपाईँ कस्तो राम्रो, म तपाईँसँग बिहा गर्छु।
त्यो भिडियोमा।
आन्टी भएको मजा आउँथ्यो, अङ्कल त अलिक भएन। आन्टी तपाईँले मलाई छोरी दिनुभयो, म तपाईँसँग बिहे गर्छु, तपाईँ कति राम्रो भनेर।
खासमा मलाई पनि यस्तै राम्रो छोरी जन्माउनु छ आन्टी, तपाईँले जन्माएको छोरी होइन, जन्माउनु।
यस्तो यस्तो बोलेछ हेर, आफै बोलेर आफै चिया भन्छ।
यस्तो हुन्छ कहिलेकाहीँ, this happens, shit happens.
Shit happens.
कहिलेकाहीँ बोल्ने बेलामा चाहिँ सोचिँदैन नि त
हो
कन्सिक्वेन्सेस।
त देखाएको र
एकचोटि एकचोटि मात्रै घोट्यो भने कस्तो हुन्छ त?
होइन, यहाँ पैतालामा त गाउँ लाग्छ होला भने दुख्यो भने जाउँ त। अब आफैले गरेको चोइस हो, दुख्यो भने सहनु परेन। बच्चा बच्चीले देखाएको थिएन, आफै गएर भक्लक्क लड्यो भने केही पनि नगर्नु पनि चुपचाप लगाएर उठेर फिट एन्ड फाइन हुन्छ। अरूले यस्तो गरिदियो भने ए गर्न थाल्छन्। रुल्स हो क्या यो।
ल खुकुरी खाँदाखेरि पनि कपाल मिलाइरहेको थियो है, त्यस्तो नगर्नु। उसले खुकुरी खाँदा पनि कपाल मिलाइरहेको थियो, त्यस्तो नगर्नु।
त्यही त खुकुरी खाँदा नि कपाल मिलाएको थियो तिमी।
कस्तो देखाएको छ भने क्या
राति राति नहिँड भनेको थियो होला मामुहरूले, राति राति नहिँड भन्छ थियो होला मामुहरूले।
तिमीहरूलाई चाहिँ
अनि त्यसपछि
मेरो छातीदेखि पेटसम्म काट्दाखेरि पनि मलाई टी सर्ट च्याप्यो भनेर बसिरहेको थिएँ।
त्यति मात्रै होइन, बिरालोले कोपार्ने अनि माटो लाएर बस्थ्यो, अनि लड्ने कहाँ कहाँ रुखबाट हाम फालेर कान्लाबाट झर्ने घर गएको बेलामा। अनि यहाँनिर घाउ छातीभरि यत्रो काटेको थियो क्या, त्यो पेटै निकाले जस्तो। अनि त्यसपछि बाबा मम्मीले थाहा पाउनुहुन्छ भनेर माटो हालेर रुखबाट झरे।
त्यो के भएको अरे? त्यो के भएको अरे?
त्यो रुख लिचिक लिचिक हल्लिनेवाला रुख हुन्छ नि, त्यो खेल्न क्या, त्यहाँबाट झरे। अनि माटो हालेर भरे उसले त्यो च्यातेको ठाउँ
मलाई त त्यही भयो नि त, फिल्मी आफू पहिलेदेखि। अब त्यो मलाई त्यो फिल्मको त्यो मेकअपमा हिरोहरूले त्यो रगतै रगत भएको चाहिँ खुब मन पर्थ्यो क्या।
यहाँ के भएको अरे?
गिरौँला काटेको थिएँ।
त्यो होइन माथिको, त्यो होइन माथिको।
के थाहा त के भयो तेरोमा।
अनि ऐना हेरेँ मैले, कस्तो देखेको छ टक्क। मामु हस्पिटल जाउँ भन्यो।
खुब। अनि मैले अलिकति प्याट्ट हान्यो भने चाहिँ पिटेको पिटेको गर्छ भन्छ।
पिटेको पिटेको
गाउँभन्दा अलिकति उता सफाघाटी जस्तो थियो क्या होइन, त्यहाँ गएको होइन, त्यहीँ झगडा पऱ्यो क्या। जस्ताले उठाएर हानेको त्यसलाई जवाफ दिएर त्यस्तो झन्डै हट्यो भेटायो कि जस्ताले त्यस्तो पनि काट्यो क्या। मैले चाहिँ के भयो
छ्या, कस्तो ट्यापे गुन्डाहरूको सङ्गतमा रहेछु म।
अनि त्यसमा मैले चाहिँ के भने कराएर भने होइन, अनि चिप्लिँदै थिएँ त्यो वनबाट तलतिर, अनि त्यो म लडेँ, अनि त्यसपछि जस्ता माथिबाट आयो अनि काट्यो भन्दा कि मैले काट्नु जस्ताले काट्यो भनेर झुटो बोलिदिएँ।
के गर्दा काटेको भनेर मात्रै झुट बोले।
झुट नबोलेको त नभन्दा नि हुन्छ।
त्यसो त हातमा देखेपछि के भयो भनेर सोध्दैन।
जस्ताले काट्यो सक्यो।
मैले पहिला त्यही नै भने। अनि त्यसपछि अनि त्यो त्यतिखेर त छिटो के गरेँ भने, अनि त्यसपछि कसरी काट्यो भने चिप्ले थिच्नु जस्ताले काट्यो भन्दा अब के बुझ्यो भन्ने कुरा।
के भएर कसरी काट्यो जस्ताले? हमको तो याद भी नहीं है भाई साहब। Let's go
अब आइज
जाउँ। बिचरा हेर्न लागेको थियो क्या रियाक्सन यस्तो क्या हेर न। एकछिन 5 सेकेन्ड जति त साइलेन्स भयो होला है। तैँले ट्याटु हानेर हामीलाई रमाइलो भइरहेछ, सोधिदेऊ है, सोध्यो है।
मैले आ भनेको मैले आ भनेको 3 सेकेन्ड पछि त त्यो सुई फेरि घोप्न थाल्छ त 5 सेकेन्ड भन्नु जस्तो लाग्न। पुरै क्यालकुलेट गरेर बसिरहेको छु मैले, कतिखेर सकिन्छ भनेर 1 मिनट 1 घन्टा जस्तो बितिरहेको छ।
त पेनमा भएर क्या टाइम एकदमै ढिला गयो जस्तो लाग्यो होइन। अनि सेकेन्ड पनि अलिक छिटो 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 होइन ढिलो।
त्यही त भनेर नि मैले 1 मिनट 1 घन्टा जस्तो भइरहेको छ, कतिखेर सकेला जस्तो भइरहेको
अनि भनेपछि 3 सेकेन्ड भनेपछि तँलाई ल वा जाऊँ।
3 सेकेन्ड भनेर त अझ धेरै नै भएको थियो है हाम्रो लागि त।
अनि
तिम्रो नर्मल टाइम ए तिम्रो टाइम हाम्रो नर्मल टाइममा त धेरै स्लो छ क्या है। कति हो तिम्रो घडीमा?
रमाइलो भइरहेछ तँलाई त नि,
छ, रमाइलो भइरहेछ,
इन्जोय।
रमाइलो भइरहेछ।
ल let's go जाउँ। सोधिदेऊ है।